Hello everyone, good morning. आज चाहिँ हामी घर जाँदैछौँ। हामी चाहिँ गाडीमा चढिसकेका छौँ अनि अब चाहिँ हामी हिँड्दैछौँ। बिहान बिहानै गुलियो खाएर बमिट गऱ्यो भने चाहिँ म राबुङ अब छोडिरहेको त्यही भएर।
भमिट त गर्नुपर्छ नि।
अन्त अब चाहिँ हामी जाँदैछौँ होइन। हामी चाहिँ अब माथिसम्म त्यहाँदेखि चाहिँ राबुङको गाडी सायद 9 बजीको पायो भने त हामीलाई राम्रै हुन्छ, माथि बेसी बस्नु पर्दैन। अनि पछि
ढिलो भएछ, अघि एउटा गाडी पनि गयो अरे त बाबाको।
वेस्टपट्टिको स्ट्यान्ड चाहिँ
14 मुनिको है, 14।
पहिलाको प्लाजो वेस्ट पोइन्टको मोर्ने पार्टी। म त देउराली नै सोचिरहेको थिएँ। वेस्ट
यता त सुपर जस्टिक रहेछ।
होडेमा आयो न, गाडी पनि छोडेको छ। राबुङलाको गाडी चाहिँ 1 बजी, हाम्रो गाउँको गाडी जान्छ 1 बजी हो। यहाँदेखि राबुङ पुग्नु अब 1 बजी हिँड्दाखेरि कति 3 बजी 2 बजीहरू पुग्छ हो। योहरूले होइन याद भयो चाहिँ नआएको हो। बरु तल देउराली बरु स्ट्यान्डमै झरेको भए चाहिँ त्यहाँबाट अब सिङताङको पाएर चाहिँ सिङताङबाट राबुङ जानु पाउने चान्स हुन्थ्यो नि त। न गाडी छ हो। अहिले नाम्चीकोमा जानुपर्ने, अब नाम्चीको पनि हरेस
बिहान 7:30 जान्छ।
नाम्चीकोमा टिकट चाहिँ काट्नु काटिरहेको छ हामीले हो। अब नाम्ची गएर चाहिँ नाम्चीबाट फेरि त्यो राबुङ जानुपर्ने हुन्छ होइन। अब हेरौँ के हुन्छ। गाडीमा चढेँ यिनीहरूले गर्दाखेरि चाहिँ आज रिस दुःख भएको छ होइन। यहाँनिर चाहिँ अब नाम्चीको गाडीमा हामी चढेको, त्यहाँबाट राबुङ गएर मात्रै भेट्नेछु। आजको तारिक बिहान पनि सेट भएछ। त्यो भएर सामान झार्दैछ। यस्तो बिजोग भइरहेको थियो कि 1:30 बजिसक्यो है आइपुग्न। म गान्तोकदेखि कति बजी हिँडेको आमामा। आज यहाँभित्र पनि छ ब्यागको राम्रो। हामी चाहिँ राबुङलाई आइपुगिसक्यो भर्खरै। 2:30 भयो बेटी।
2 बजे।
अब आज भोकै छ है, अब भोकै घर पुगौँ ल।
ल ल,
घर त अब राति पुग्छ, खाना बिनाइ खाया हे।
5:30तिर पुग्छ होला त है।
आज यस्तो गान्तोकदेखि आमा उयो नाम्ची आइपुग्नु 1हरू बजेको थियो, 1:30 भएको थियो हो, 2:30 भयो। गाउँको चाहिँ जिन्दगी गाइस बाटो होइन सामान।
बाटो चाहिँ यस्तो छ, यस्तो के गर्नु
हामी चाहिँ यहाँनिर यसरी चुप्टिरहेछ,
होइन भनेपछि उँभो जाउँ न ल।
हिँडिहाल्नुपर्छ हो।
अन्त यसरी त म
3 बजिसक्यो, 3 बजिसक्यो। अब राति बजी पुग्छ।
यसरी त पाउँदैन।
यसरी चेपाचेप बस्नुपर्छ होइन, गाह्रो छ।
च्यान्डे बिराम बसेको
सक्यो भर्खर माङदाङ पुग्दैछ, अझै तल पुग्नुपर्छ। फेरि त्यहाँ मान्छे पुऱ्याउनु जाँदैछ। त्यही भएर बाटोमै रात पर्छ है हाम्रो चाहिँ। राति अन्धेरा रात परिसक्यो हो, घर पुग्नु छैन। सामान निकाल, निकाल।
सामान चाहिँ हेर्नै गाह्रो।
7 बजिसक्यो। ओइ हाम्रो झोलाहरू छ, त्यो पनि हो हजुर।
यो होला।
त्यो मेरो
यो लरी जान्छ ल।
एकछिन एकछिन पक्रिनु।
झोलाहरू छ
मेरो चल्दिन लाइट आउनु नि, लाइट वाला
रोजुमै। यस्तो छ है जिन्दगी गाइस।
एकछिन।
हाम्रो चाहिँ घर आउनुको पीडा चाहिँ यस्तो छ हो, भोकले लागिसक्यो, घर पुग्दैन हो।
तपाईँ अगाडि हिँड्नु अनि फोको लास्टमा
सुटकेस बोकेर आमामा लु त चल चल। यस्तो हुन्छ है हाम्रो गाउँको चाहिँ। किनभने अब यस्तो भयो होइन, खास चाहिँ किन यसरी ढिलो भयो भन्दाखेरि चाहिँ हामी कति 8 8:30मा निक्लेको थियो होला। माथि वेस्ट पोइन्ट त्यहाँ रहेछ नि त, यता साउथको स्ट्यान्ड चाहिँ त्यहाँ बनाएको रहेछ, नयाँ स्ट्यान्डमा गएको थिएँ। अन्त रामुलाको गाडी चाहिँ नभएको कारणले गर्दा बिहानै 6:30मै ए 7:30मै गइसक्यो अरे भन्यो। त्यहाँ चाहिँ 1 बजीको छ भने 1 बजीकोमा आउँदाखेरि हामीलाई अब फेरि हाम्रो गाउँको गाडी अब 1 बजी 1:30मा हिँडिहाल्छ यताको पोखरीको। त्यो भएर चाहिँ अन्त हामी चाहिँ नाम्चीको चाहिँ 9:15 भन्नुभयो। त्यहाँ चाहिँ नाम्चीकोमा गएँ, नाम्चीकोमा आएँ। नाम्चीकोमा आउँदाखेरि यता गर्दा चाहिँ नाम्ची आइपुग्दाखेरि नै 1:30हरू भएको थियो। त्यहाँदेखि यता आइपुग्दाखेरि 2, 2:30हरू भएको थियो। त्यहाँदेखि 2:50मा चाहिँ राबुङबाट हिँडेको, जस्तो राबुङमा आएँ त्यस्तै हिँडेको, केही खाएको छैन। यिनीहरूले पनि केही खाएको छैन हो, भोकै छ हो। सबैजना चाहिँ भोकै भोकै चाहिँ हिँड्नुपर्छ हो। अन्त यति नै हो गाइस, आजको भिडियो चाहिँ अब एन्ड गर्छु हो। घरमा खाना पनि छ कि छैन हो, भोकले चाहिँ बेहोस भइसक्यो होइन। म पनि ब्यागहरू बोकेर पछाडि छु, किनभने अलिक हिँड्नुपर्छ नि त रोडदेखि हाम्रो चाहिँ त्यसो त्यसै। अन्त यिनीहरू सबैजना झोला झोला बोकिरहेको छ नि त। अन्त यिनीहरूलाई लिएर आएको हामी चाहिँ। आम्मामा गान्तोकदेखि नानीहरूलाई फेरि काखमा बोकेको हो, नानीको आमाहरू जस्तो भएर आम्मामा काख दुखेर यस्तो छ हो। अहिले चाहिँ कुक गरिदिँदै रहेछ यहाँनिर हो, हाम्रो लागि सब्जी पनि पकाउँदो रहेछ, मासु पकाइदिइरहेको छ बिचरा हो, भोक लागेर छैन।
मासु त रहेछ त्यति।
धन्न हाम्रो बाबाले चाहिँ छोडी आउँदैछ भनेर चाहिँ खाना चाहिँ बनाइदिएछ हो।
पाकेछ भने यता टेकाउँदा नि हुन्छ त ग्यास।
हत्तु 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 आज चाहिँ हत्तु हत्तु गाइस हत्तु सबै।
पाक्नु त पाइन्छ नि, बस्नु गिलो भयो।
अब भोलि मात्रै भेट्छौँ हामी चाहिँ तपाईँहरूलाई। Bye bye, good night.